हाई, नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। र मैले आज यहाँहरूलाई लिपस्टिक बनाउन सिकाउने छु, त्यो पनि होममेड। यहाँले हेर्न सक्नुहुन्छ। सो यो लिपस्टिक म यहाँलाई फर्स्ट अलिकति लगाएर देखाउँदैछु। यहाँ हामीले बनाइसकेको छौँ र यसको लाउने विधि म हजुरलाई, ए सरी, बनाउने विधि यहाँलाई सिकाउने छु। हेर्नुहोस् यो कसरी बन्छ, एकदमै नेचुरल होम इन्ग्रिडियन्ट्स, अरू केही पनि छैन यसमा, no chemical, no foundation, no केही पनि है। र हेर्न सक्नुहुन्छ यहाँले यो कस्तो बन्छ। र अर्को कुरा चाहिँ यो लिपस्टिक यहाँले राति पनि लगाएर सुत्न सक्नुहुन्छ। राति लगाएर सुत्नुभएको खण्डमा यहाँको लिप्स जुन हुन्छ, तपाईँको कालो ओठको कालोपन पनि बिस्तारै रिमुभ हुन्छ है। यो कलर को लागि चाहिँ यहाँले यही कलेजी कलरै हुन्छ, यो अरू कलरमा बन्दैन। र अरू कलर मनपर्छ भने चाहिँ यहाँले आई स्याडो मिसाउनुपर्छ। यो अझ सुकेपछि अझ राम्रो हुन्छ। र हजुरलाई अरू कलर मनपर्छ भने यो चाहिँ हजुरले लगाएर हजुरको लिप्सलाई कुनै पनि असर गर्दैन यसले। यहाँ माथि अर्को कलर हजुरको लिपस्टिकको जुन कलर छ त्यसलाई थप्न पनि सक्नुहुन्छ। र यो चाहिँ बस घरकै सामानहरूबाट बनाएको नेचुरल लिपस्टिक रहेको छ। हेर्न सक्नुहुन्छ यसको कलर कस्तो छ, हेर्नुहोस् त, एकदमै सिम्पल यहाँले यसलाई बनाउन सक्नुहुन्छ। हेर्नुहोस् यो एकदमै नेचुरल लिपस्टिक यहाँसँग छ। र हजुरले यसलाई कसरी बनाउने आउनुहोस्, आजको भिडियो हजुरको लागि लिपस्टिक स्पेसल भिडियो रहेको छ। सो म यहाँलाई बनाउन सिकाउँदैछु। So let's start. And welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। आज म तपाईँलाई यो भनेको रहेको छ सलगम, जहाँ तपाईँलाई बिटरुट भन्छ, यसलाई सजिलै हजुरले मार्केटमा किन्न पाउनुहुन्छ। आज म होममेड लिपस्टिक योबाट कसरी बनाउन सक्नुहुन्छ आउनुहोस् यहाँलाई देखाउँदैछु। फर्स्ट अफ अल लिनुहोस् तपाईँ दुईटा बिटरुट, मैले यहाँ तिनवटा लिएको छु, दुईटा लिनुहोस् अथवा एउटा लिनुहोस्, एउटाको बनाउनुहोस्, किनकि यसलाई तपाईँले बनाएर नेचुरल इन्ग्रिडियन्ट्स प्रयोग गरेको कारणले 15-20 दिनसम्म मात्रै युज गर्न सक्नुहुन्छ। त्यसपछि यो ड्यामेज हुन्छ, किनकि यसमा कुनै पनि केमिकल मिक्स भएको हुने छैन। सो एउटा एउटा लिनुहोस् र 10 दिनको लागि बनाएर यहाँले राख्न सक्नुहुन्छ। र बिटरुटलाई राम्रोसँग धोई पखाली गरेपछि आउनुहोस् यसलाई हामी राम्रोसँग यसको बोक्रा तास्दैछौँ। यसलाई काटिसकेपछि यसरी राम्रोसँग तास्नुहोस् र अब यो तासिसकेको चिजलाई हामी मसिनो गरेर काट्दैछौँ। फर्स्ट अफ अल यसलाई तपाईँले एकदमै मसिनो गरेर सानो सानो टुक्रामा काटिदिनुहोस् र काटिसकेपछि यसलाई हामी मिक्सरको सहायतामा मसिनो बनाएर यसलाई फर्स्ट हामी ग्राइन्ड गर्नेछौँ। ओके, यसरी हजुरलाई कति मात्रामा चाहिन्छ यो त्यति नै बनाउनुहोस् र राम्रोसँग यसलाई मसिनो गरी काटेपछि अब हामी यसलाई ब्लेन्डरमा राखेर एकदमै राम्रोसँग ब्लेन्ड गर्नेछौँ। राखेर हजुरले एकैछिन राम्रोसँग यसरी हामी यसलाई ब्लेन्ड गर्दैछौँ। जति सक्नुहुन्छ यसलाई एकदमै मसिनो हुने गरी ब्लेन्ड गर्नुहोस् हजुरले पनि। यसरी यसलाई मिक्सरमा मसिनो गरेर पिसिसकेपछि यसलाई निकाल्नुहोस् र छान्नेको सहायताले यसको रसलाई तपाईँले आउट गर्नुहोस्। छान्नेको सहायताले सबै रसहरू हजुरले निकालिदिनुहोस्। छान्नेको सहायताले यसरी तपाईँले सबै रसहरूलाई निकाल्नुहोस्। अब यो रस निकालिसकेपछि हामी के गर्छौँ, यसलाई हामी बसाउँछौँ यत्तिकै आगोमा र यो मजाले पाकुन्जेल पकाएर यसको लेदो तयार गर्छौँ। याद गर्नुहोस्, यसलाई तपाईँले चलाउँदै चलाउँदै पकाउनुपर्छ ताकि यो भुइँमा नटाँसियोस् र तपाईँको यो तपाईँलाई चाहिएको क्रिम फर्ममा चेन्ज होस् अथवा तपाईँको लिपस्टिक निकाल्न सक्नुहोस् योबाट। त्यसैले यसलाई राम्रोसँग तपाईँले पकाउनुपर्छ। आउनुहोस् हामी यसलाई पकाउँदैछौँ।
ओके, र यसलाई हामीले यसरी ग्यासमा बसाइदिनुपर्छ। ग्यासमा बसाउँदाखेरि याद गर्नुहोस् ग्यासको फ्लेम सानो र यसलाई हजुरले यसरी नै चलाउँदै चलाउँदै पकाउनु पर्नेछ। ओके, यसलाई यसरी नै हजुरले उमाल्नुहोस् र बाक्लो लेदो यसको तयार गर्नेछौँ। एकदमै बाक्लो यसको लेदो, एकदम उमाल्दा उमाल्दा यसलाई थोरै क्वान्टिटी बनाएर यसको लेदो तयार गर्नेछौँ। म हजुरलाई देखाउनेछु। यहाँ लाइट अलिकति पुगेको छैन, मैले बेलुका गर्दैछु यसलाई जमाउनको लागि। सो यो चाहिँ यसरी नै हामी पकाउँदैछौँ। के हामीलाई चाहिएको जतिको यतिको बाक्लो यहाँ हेर्न सक्नुहुन्छ। हामीलाई चाहिएको यो रेडी भइसकेको छ। अब हामी यसमा के मिक्स गर्छौँ? अब हामी यसमा एक चम्चा राखिदिन्छौँ एलोभेरा जेल। आज म तपाईँलाई होममेड लिपस्टिक घरमै बनाउन सिकाइरहेको छु। सो यो एकदमै युजफुल हुन्छ हजुरको लागि। यहाँलाई कलर अरू अरू मनपर्छ भने यहाँले तपाईँको आई स्याडो जुन हुन्छ, आई स्याडोलाई चाहिँ युज गर्न सक्नुहुन्छ। सो अब यसमा हामी 1 टिस्पुन हजुरले अलिक ठुलो चम्चाको एक चम्चा जति हामी यसमा एलोभेराको जेल राखिदिन्छौँ। यही चम्चाको एक चम्चा, यो सानो चम्चा छ, सो मैले दुईचोटि लिएँ। र अब यसमा हामी मिक्स गरिदिन्छौँ भ्यासलिन पेट्रोलियम जेल, जुन मैले यो लिएको छु, हजुरले हेर्न सक्नुहुन्छ। र यो हामी राखिदिन्छौँ 1 टिस्पुन भ्यासलिन पेट्रोलियम जेललाई। एक चम्चा एलोभेरा जेल, एक चम्चा भ्यासलिन पेट्रोलियम जेल। साथमा अब हामी एउटा भिटामिन ई को क्याप्सुल राखिदिन्छौँ ताकि यो नबिग्रियोस् भन्नको लागि। भिटामिन ई को क्याप्सुल लगाइदिइसकेपछि अलि लङ टाइम हजुरले युज गर्न मिल्छ। सो एउटा हजुरले भिटामिन ई को जुन यो क्याप्सुल छ यसलाई राखिदिनुहोस् र थोरै हामी यसमा मिक्स गरिदिँदैछौँ जस्ट आलमन्ड ओइल। यो चाहिँ एकदम राम्रो टेक्स्चरको लागि यहाँले almond oil 7 to 8 drops यहाँले लाउन सक्नुहुन्छ। अब यी आइटमहरूलाई हामी राम्रोसँग यसमा घोलिदिन्छौँ। यसरी राम्रोसँग यसलाई चलाइदिन्छौँ। हजुरले पनि यसरी नै चलाइदिनुहोस्। फर्स्ट यसलाई राम्रोसँग मिक्स गरिदिनुहोस् र यसलाई कुनै अरू भाँडामा खनाएर पनि हजुरले मिक्स गर्न सक्नुहुन्छ। यो मलाई यसमा इजी लाग्यो, सो मैले यसरी यसलाई मिक्स गर्दैछु। हजुरले पनि यसलाई यसरी नै यो राम्रोसँग मिक्स हुनुपर्छ र यसलाई तपाईँले मेल्ट गरेर पनि गर्न सक्नुहुन्छ अथवा फर्स्ट यसलाई एकैछिन हजुरले मेल्ट गर्न पनि सक्नुहुन्छ। यसरी चलाउनुहोस् अथवा तपाईँले भ्यासलिनलाई पहिला मेल्ट गर्नुहोस् आगोमा एकछिन, आगोमा डाइरेक्ट नराख्नुहोस्। हजुरले त्यसको लागि चाहिँ डबल बोइल मेथड अपनाउन सक्नुहुन्छ। पहिला पानी राखेर त्यसलाई मेल्ट गर्न सक्नुहुन्छ। यो पनि राम्रोसँग नघोलिएको कारणले यसलाई पनि म एकैछिन मेल्ट गर्छु र यतिकै चलाउँदा पनि यो घोलिन चाहिँ घोलिन्छ। एकैछिन डबल बोइल मेथडबाट यसलाई मेल्ट गरिदिनुहोस्। ओके, यसलाई यसरी राम्रोसँग चलाइसकेपछि हेर्न सक्नुहुन्छ यो हाम्रो बाक्लो लेदो तयार भएको छ। अब यसलाई हामी एउटा कन्टेनरमा खनाएर राख्नेछौँ। यो नेचुरल लिपस्टिक हो, अहिले नै लगभग हजुरले लाउँदा पनि यो लाग्छ है। र यसलाई चाहिँ हामी भोलि बिहान म तपाईँलाई देखाउँदैछु। यसरी यो कन्टेनरमा हजुरले यसरी नै खनाएर राख्नुहोस् र यसलाई हामी फ्रिजमा राखिदिन्छौँ 12 आवर्ससम्म। त्यसपछि भोलि बिहान म यसको रिजल्ट हजुरलाई चाहिँ देखाउँदैछु। हेर्नुहोस् त, यो एकदमै नेचुरल कलरको लिपस्टिक तयार भएको छ। यसलाई तपाईँले लिपस्टिकको रूपमा मात्र होइन, यसलाई तपाईँले फेसमा लगाउनु भयो भने पनि हेर्न सक्नुहुन्छ लिप्स यो अहिले नै लाउँदा पनि हजुर कति राम्रो काम गर्छ। र यसलाई तपाईँले अहिले नै पनि लाउन सक्नुहुन्छ होइन। र म चाहिँ भोलि बिहान यो जमेपछि हजुरलाई देखाउँदैछु, किनकि राति भयो, अहिले मैले भिडियो सो गरिनँ। यसलाई अहिले नै पनि लाउन सक्नुहुन्छ र यसलाई फ्रिजमा राख्नुहोस् अनि युज गर्न सक्नुहुन्छ। एकचोटि बनाएर हजुरले वर्षौँ लाउन सक्नुहुन्छ। यसले ओठ कालो हुँदैन, ओठलाई एकदम मुलायम बनाउँछ, राम्रो बनाउँछ होइन। र यसलाई बिर्को बन्द गरेर एकपटक राम्रोसँग हल्लाइदिन पनि सक्नुहुन्छ। मैले यो मेल्ट नगरिकन गरेको थिएँ भ्यासलिन, त्यो भएर राम्रोसँग मेल्ट भएन यहाँ। हजुरले चाहिँ पहिला भ्यासलिनलाई तताएर अनि गर्न सक्नुहुन्छ। यसलाई यसरी हल्लाइदिएपछि राम्रोसँग मेल्ट भएको छ। हेर्नुहोस् त, राम्रोसँग यो भएको छ। यसलाई म फ्रिजमा राखिदिँदैछु 12 आवर्स। आफ्टर that भोलि बिहान यो कस्तो हुन्छ म हजुरलाई देखाउँछु है। ओके, र यसरी यो लिपस्टिक एकदमै तयार हुन्छ। मैले लगाइ पनि सकेको छु अलिकति। कसरी लगाएँ मैले हजुरलाई अगाडि नै देखाएँ यो। र चाहिँ यो लिपस्टिक हजुरले हेर्न सक्नुहुन्छ एकदमै नेचुरल लिपस्टिक तयार भएको छ तपाईँको घरमा। सो यसलाई यसरी नै बनाएर हजुरले लाउन सक्नुहुन्छ। मैले हजुरलाई अगाडि देखाएको छु यसको बारेमा, किनकि यो मैले अघिल्लो दिन फ्रिजमा राखेको थिएँ, हिजो राति भयो अँध्यारो भयो भिडियो हजुरलाई देखाउनको लागि। सो बिहानसम्म मैले यसलाई राखेँ, यो अझै जमेपछि अझै राम्रो हुन्छ। र अरू कलर मनपर्छ भने यसले तपाईँलाई थाहा छ यो तपाईँको दाग धब्बा चायापोतोमा हल्का लाएर सुत्नुभयो भने पनि यसले तपाईँलाई एकदमै राम्रो रिजल्ट दिनेछ। सो यो नेचुरल लिपस्टिक घरमै होममेड लिपस्टिक तयार भएको छ बनाएर। सो कस्तो लाग्यो यहाँलाई भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यसलाई तपाईँले फ्रिजमा राखेर 1 महिना, फ्रिज बाहिर राखेर 15-20 दिन आरामले युज गर्न सक्नुहुन्छ। सो यो लिपस्टिक यहाँले अवश्य पनि कस्तो लाग्छ कमेन्ट्स गर्नुहोस् र thank you so much हेरिदिनु भएको छ। जे गर्नुहुन्छ घरमा बनाउनुहोस्, तयार गर्नुहोस्, लाउनुहोस्, के काम छ त, सिक्ने मौका पनि मिल्छ यहाँलाई, साथमा यहाँका आवश्यकताहरू पनि पुरा हुन्छन्। कस्तो लाग्यो भिडियो अवश्य पनि कमेन्ट्स गर्नुहोला। Thank you so much, love you all, bye bye. Hi, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। र मैले आज यहाँहरूलाई लिपस्टिक बनाउन सिकाउने छु, त्यो पनि होममेड। यहाँले हेर्न सक्नुहुन्छ। सो यो लिपस्टिक म यहाँलाई फर्स्ट अलिकति लगाएर देखाउँदैछु। यहाँ हामीले बनाइसकेको छौँ र यसको लाउने विधि म हजुरलाई, ए सरी, बनाउने विधि यहाँलाई सिकाउने छु। हेर्नुहोस् यो कसरी बन्छ, एकदमै नेचुरल होम इन्ग्रिडियन्ट्स, अरू केही पनि छैन यसमा, no chemical, no foundation, no केही पनि है। र हेर्न सक्नुहुन्छ यहाँले यो कस्तो बन्छ। र अर्को कुरा चाहिँ यो लिपस्टिक यहाँले राति पनि लगाएर सुत्न सक्नुहुन्छ। राति लगाएर सुत्नुभएको खण्डमा यहाँको लिप्स जुन हुन्छ, तपाईँको कालो ओठको कालोपन पनि बिस्तारै रिमुभ हुन्छ है। यो कलर को लागि चाहिँ यहाँले यही कलेजी कलरै हुन्छ, यो अरू कलरमा बन्दैन। र अरू कलर मनपर्छ भने चाहिँ यहाँले आई स्याडो मिसाउनुपर्छ। यो अझ सुकेपछि अझ राम्रो हुन्छ। र हजुरलाई अरू कलर मनपर्छ भने यो चाहिँ हजुरले लगाएर हजुरको लिप्सलाई कुनै पनि असर गर्दैन यसले। यहाँ माथि अर्को कलर हजुरको लिपस्टिकको जुन कलर छ त्यसलाई थप्न पनि सक्नुहुन्छ। र यो चाहिँ बस घरकै सामानहरूबाट बनाएको नेचुरल लिपस्टिक रहेको छ। हेर्न सक्नुहुन्छ यसको कलर कस्तो छ, हेर्नुहोस् त, एकदमै सिम्पल यहाँले यसलाई बनाउन सक्नुहुन्छ। हेर्नुहोस् यो एकदमै नेचुरल लिपस्टिक यहाँसँग छ। र हजुरले यसलाई कसरी बनाउने आउनुहोस्, आजको भिडियो हजुरको लागि लिपस्टिक स्पेसल भिडियो रहेको छ। सो म यहाँलाई बनाउन सिकाउँदैछु। So let's